च्याउ भेटायौँ। यो रहेको कस्तो एकै ठाउँमा, ओहो हो हो। अहिले हाम्रो आजको च्याउ रहेको छ। हेलो हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै welcome back छ। हेलो भन्नु नि तपाईँले। अनि आज चाहिँ हजुरहरूलाई चाहिँ आज डे टूमा फेरि पनि उपस्थित भइसकेको छ हामी चाहिँ होइन। हजुरहरूलाई पनि एकदम स्वागत गर्दछु। यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मेरो भिडियो पुरै हेरिदिनु होला भन्ने अनुरोधको साथ अब म चाहिँ फेरि अगाडि बढ्दैछु। हिजो हजुरहरूले देख्नु भइसकेको छ कति धेरै च्याउ भएको थियो भनेर होइन। आज पनि मलाई चाहिँ घर बस्नै मन लागेन, खानासाना पकाएर अनि त्यहाँ लाएर जाम भनेर बुढोलाई लिएर आज चाहिँ थुम्सी लिएर छु। हिजो चाहिँ ढोकुरो लिएर भएर अलिक मिस्टेक भयो क्या हामीले होइन। अब केही छैन, आज चाहिँ थुम्सेमा I hope एकदम धेरै धेरै आशा छ। एक थुम्से ल्याउनु पाएँ, च्याउ लाउनु पाएँ, मलाई खेदा लगाएर नि पुग्थ्यो, सबै थोकलाई यस्तो दामी हुन्छ क्या। अब फेरि आज चाहिँ हिजोको पाएको उसले चाहिँ जाम छिटो जाम जाम रातभरि नि त्यही च्याउ मात्रै देखाएको सपनामा भने मलाई त कहिले जाम भइसकेको थियो होइन। अब आज चाहिँ हामी एकदम दिनैभरि गर्नेछौँ। त्यहाँबाट आज चाहिँ प्लस भनेको चाहिँ हजुरहरूलाई पकाएर अनि मैले मुकबाङ पनि गराउने छु होइन। विशेष गरी चाहिँ आज चाहिँ अहिले चाहिँ च्याउ खोज्न जाँदैछौँ, त्यसपछि घर आएर अनि टक्क पकाएर मुकबाङ गराउँदै नै छौँ। सो हजुरहरू हेर्दै गर्नु होला है। हिजोको च्याउ पाउँदा कतिको एक्स्ट्रा एक्साइटेड थियो त तपाईँलाई? रमाइलो लाग्थ्यो?
मलाई खासै मन पर्दैन।
मन पर्दैन अरे। भोलि पर्सि च्याउको तरकारी दिनलाई खेताला लाँदा कति सजिलो हुन्छ, ल्याएर राख्नु पायो भने होइन। कस्तो मिठो हुन्छ सुकाएपछि, सुकाएर खाएपछि मिठो हुन्छ क्या।
सुकाएर राखेको भने सुकाएर राखेको त्यो मिठो लाग्छ अलिअलि, अहिले आलो चाहिँ खाएको।
आज नि खानु भएन है तपाईँले? मैले त यति धेरै खाएँ। हामी जाँदैछौँ साथीहरू, पानी पर्ला जस्तो नि भइराखेको छ भन्नु हुन चाहिँ अब खै पर्दैन पनि होला क्या, हेर्दैछ म अहिले त बाटो बाटो नै उम्रेको क्या। आमा मेरो बुढाहरूले लगाइदिनु भएको मेहेन्दी यो चाहिँ, यो बुढाहरूले लगाइदिनु भएको, यो नानीले लगाइदिनु भएको, भान्जी नानीले लगाइदिनु भएको। हात त राम्रो देखेको नि बाबै, क्या हेर्ने भेटाउनु भयो क्या। ऊ हिजो उ गरेको त्यो सल्ले च्याउ होइन? खै हात यसो गर्नु न तपाईँको मेहेन्दी लगाएको मैला लगाएको उयो जस्तो लगाएको जस्तो भइदिने। अब चाहिँ हाम्रो चाहिँ स्टार्टिङ हुन्छ होइन। अब हातमा प्लास्टिक बोकेर अब खोज्दै तल अलिक तलसम्म जानु पऱ्यो।
कहाँ अर्को
त्यहीँ मुनि थियो नि त, देख्नु भएन? ल ल अब मिसन सुरु गर्नु पऱ्यो नि होइन, मिसन सुरु गर्नु पऱ्यो सुरु।
पाउने कि हो भने
त्यस्तो अलक्षिण नहुनु न अहिलेबाट।
म त
त्यो धार त्यो भाले हो।
धार भएको भाले हो।
खै त्यो भाले हो, त्यो सेतो छ नि त, देख्नु भएन? सेतो भए भएर भाले हो त्यो। हामीले चाहिँ यहाँ च्याउ पाउन स्टार्टिङ गरिसक्यौँ होइन साथीहरू, स्टार्ट नै भइसक्यो हाम्रो चाहिँ यहीँबाट। ओइ कहाँ ए यो त जमिनी काम चाहिँ हो नि, भर्खर यत्रो यत्रो। हामी चाहिँ यहाँ च्याउ टिपिरहेका छौँ होइन, हेरिरहेका छौँ, खोजिरहेका छौँ। हामी हिजो यहाँ आएको भन्दा चाहिँ अलिक माथि हो, यो चाहिँ अलिक तलसम्म चाहिँ खोजेको थियौँ। अब यता वरिपरि हेर्न पऱ्यो, टाढो चाहिँ नजाने क्या। च्याउले घर खोज्दै बाटो खोज्दै हिँड्ने रहेछ, हामी चाहिँ च्याउ खोज्दै वन खोज्दै हिँड्ने क्या। तर च्याउ चाहिँ नजिकै हुने रहेछ। अब हेरौँ। ओहो यहीँ नै रहेछ त, ओ माइला गोठ यहीँ छ। आमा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  हो यहीँ पनि। ओहो ओहो hello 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 hi, hello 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 hi, hello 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 hi, hello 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 hi.
इस, यहाँ पनि रहेछ। ओहो हो ओहो हो ओहो हो ओहो हो, ओ my God, oh my God. यस्तो राम्रो छ। हो, यता पनि रहेछ, यता उता पनि रहेछ, यता उता पनि। गाइज, च्याउ चाहिँ ओहो ओहो, यता पनि रहेछ त, यहाँ पनि रहेछ। देख्नु भएन तपाईँले यता चाहिँ? आए आए, यो काँडाले मलाई जान नदिने तल काँडा। देख्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ थुम्से बोकेर आइसकेको छु होइन। यहाँ चाहिँ थुम्से नै ल्याउनु पर्ने कन्डिसन भयो, किनभने छपक्कै छ क्या यहाँ। देख्न सक्नुहुन्छ, यत्रो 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 छ क्या। यो सानले त भाँचेछ पनि, यहाँ त भाँचेछ यस्तो। कस्तो एकै ठाउँमा, ओहो हो हो, च्याउ त। आमा, झार फालेको त च्याउ पो फालेको त भयो। त्यता पनि रहेछ। भर्खर उम्रिन थाल्यो रहेछ कि। भर्खर भर्खर त। यो पनि त म माथि चढ्छु।
यता पनि।
हेर्नु त, तपाईँले यहीँ देख्दैछ।
मैले सही देखेर राखेको थिएँ।
अन्त हेर्नु त, उता उता हेर्नु त। ओहो, ओ my God. ए, यता तलतिर पनि रहेछ। यतिको त यसरी त धेरै भुल्का नि पाउनु पर्दैन है डोको भरिनलाई। माथि जानु।
म यहाँ तिम्रो ठुलो छ।
पोथी पो रहेछ त। भर्खर यति पनि ल्याएर छ कि। सरले च्याउनै रहेछ। ल। रहेछ। मैले नदेखेको। यसैमा हाल्यो। प्लास्टिक हो नि है, ल्याएर खन्याउने हो क्या है? यो मैले टिपेको भन्नुभयो नि, अघि नै भरिदिएको यो चाहिँ। यो मेरो बुढाले टिप्नु भएको। यो होइन नि त भाइ, यो त भाले हो। अब तिन चार प्लास्टिक पायो भने त भरिहाल्यो नि है। च्याउ यसलाई राख्ने पानी।
भिडियो गर्छु।
लाउनुहोस्।
हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ अब हजुरहरूलाई चाहिँ अर्कै च्याउ देखाउँछु होइन। फाइनली हाम्रो चाहिँ खप्टे च्याउ भेटायौँ। यो रहेको छ खप्टे, यसको चाहिँ धार यस्तो अलि धेरै हुन्छ होइन। यो खप्टे च्याउ उम्रिन थालेको रहेछ। यसको चाहिँ एउटा भुल्का हुन्छ, यता वरिपरि हामी हेर्छौँ। आमामामा हो, पटक्कै बनाएको थियो नि मैले त बाबु। यो माटोको च्याउमध्ये चाहिँ सबैभन्दा मिठो भने म सबैले मन पराउनु भने यो खप्टे च्याउ है साथीहरू, खप्टे च्याउ। ओहो क्या दामी दामी है। अर्को ठाउँमा मैले देखेँ। यसलाई चाहिँ मियाले हेर्नुपर्छ। यसको चाहिँ ग्रुपै उम्रिन्छ क्या, ग्रुपै एउटा उम्रिँदैन यो एकदम। फाइनल्ली हाम्रो आजको च्याउ रहेको छ यति खप्टे च्याउ। क्या दामी दामी छ भने खप्टे च्याउहरू। ओहो, हिजोभन्दा धेरै पाएँ आज हामीले, अन्त उति नै होला भनेर धेरै पायो आज हामी दुईजनाले। अब सबलाई गाउँ गाउँ देखाउँदै लिएर जानुपर्छ। बिस्तारै। जे पनि कति पाउँछ त्यता दुधेछ।
त्यो आले पनि पुगे।
अनि त्यो बिमला काईको चिलाउने बारी भन्दा मुनितिर खोज्दा त अनि खप्टे छ। मङ मङ बासा कता बासा कता बासा भन्दै हेर्दै हेर्दै हिँडेको। च्याउलाई त जति हेरे पनि नभन्नु है। यो च्याउ चाहिँ हामीले एक घाम सुकाएको च्याउ हो साथीहरू होइन। अब म पकाएर खाँदैछु। अलिक सुकेको मिठो हुन्छ आलोभन्दा।
यो भन्दा नि कालो खानु।
तपाईँले आफै त नि भित्र बाहिर सबै मेहेन्दी लगाइदिएको, ए सबै मेहेन्दी लगाइदिएको भएभर कप्पो त। च्याउ र भात खाने हो आज, अनि मोही खप्टे च्याउ। यो रहेको छ मेथी, च्याउलाई चाहिँ मेथी बेटर हुन्छ होइन। हामी हर नेपालीको घरमा औषधिको भाँडामा तेल, हर्लिक्सको भाँडामा नुन, डाबर च्यवनप्रासको भाँडामा मेथी हुन्छ है। क्यामेराम्यानलाई धुवाले अत्याएको छ। देख्न सक्नुहुन्छ मसँग छ च्याउ अनि कालो दाल होइन, अनि त्यहाँबाट लाएर मोही रहेको छ होइन। मोही चाहिँ एकदम धेरै खानेछु म चाहिँ। सो अब चाहिँ स्टार्ट गर्न जानु पर्यो। सबै थोक अब सिमे भुमे भन्यो कि के भन्यो, सबै थोक बाँडेको।
दालमा नुन हाल्यो। खै नुन हाल्यो होला दालमा? दालमा नुन हाल्यो होला त।
मलाई के थाहा त?
एउटा नुन लागा त के छ? कमसेकम नुन त चाख्नुपर्छ यार। दाल पकाउने। त्यस्तो स्वाद लिई लिई खान्छु भनेर झन् उ गरेको त। नुनै हालेर हुन्छ। हो नि। च्याउ र भात मात्रै मिठो भयो।
दाल नखाने। दाल हालेर लतत बनाएर खानुभन्दा म चाहिँ च्याउ सिझेको यत्तिकै मिठो लाग्यो होइन। फिनिस्ड।